गाउँमा त दुःख गर्यो गर्यो, बिहान बेलुका खानै धौधौ हुन्छ। म चाहिँ यस्तो जिन्दगी चलाउन सक्दिनँ भनेर सहरतिर लागेकी हुँ। मैले पनि तैँले जस्तै गाउँमा बस्नुपर्छ भन्ने सोच राखेको थिएँ भने नि मेरो जिन्दगी पनि अहिले तेरो जस्तै हुन्थ्यो। अहिले हेर त, मलाई कति आनन्द छ, ऐसा आरामको जिन्दगी छ मेरो। त्यही भएर तँ पनि एकचोटि तेरो बुढासँग सल्लाह गर, तेरो पनि राम्रो हुन्छ।
हुन्छ, म बुढासँग सल्लाह गर्छु अनि तँलाई भन्छु नि। खासै बुढाले मान्लान् जस्तो त लाग्दैन, त्यही पनि एकचोटि कुरा गर्छु।
नमाने एकचोटि भनी हेर्नु नि। अब राजु पनि त्यस्तो नबुझ्ने खालको मान्छे जस्तो त लाग्दैन। भनी हेर, मान्नुभयो भने उता सहरको चाहिँ सबै बन्दोबस्त म मिलाउँछु, तैँले केही पनि चिन्ता गर्नु पर्दैन। ल अहिले चाहिँ म ओडातिर लागेँ, अब त्यहाँ एकछिन काम पनि छ, टाइम पनि लाग्न सक्छ होला। अनि सुन त, तँलाई मेरो साथी भएको भएर मात्रै भनेकी हो, अरूलाई भएको भए किन भनिरहन्थ्यो र? विचार गर है, विचार गर बेलैमा। ल अहिले म लागेँ।